के भन्दै बोलिने है पनि माया लगाम हो भन्दा त नै पनि नगर्दो मन, हाँसी हाँसी हो लगाइदेऊ न पिरती नाइ नाइ नभन, तिमीले नाइ नाइ नभन। भाइरल कहिले पनि लोकप्रिय हुन सक्दैनन्। हुँदा पनि हाम्रो मन परापर, किन माया हुँदैन बराबर, माया पिरतीमा दम छ, पिरतीमा दम छ, मेरै माया धेरै छ निष्ठुरे तिम्रै माया कम छ। यो प्रविधिसँग हिजो अडियो थियो, अडियोबाट सिडीमा आयो, अडियोबाट भिडियोमा आयो, भिडियोबाट पनि अझ डिभिडी निकाल्ने प्रचलन आयो, डिभिडीबाट पनि फेरि फ्याट्ट के भइदियो भने सिआरपिटी पिआरपिटी 1 मिनट 2 मिनटमा गीतहरू, 1 मिनट 2 मिनटबाट फेरि अहिले चाहिँ पछिल्लो समयमा के आइदियो भन्नुहुन्छ भने टिकटकलाई टार्गेट गरेर गीत सङ्गीतहरू सिर्जनाहरू निस्के। विधाताले यति काम गरोस्, देख्नु परोस् भेट हुन नपरोस्, निष्ठुरीलाई छड्के छड्के सलामी, निष्ठुरीलाई छड्के सलामी, मेरो सारा सपना बनायो खरानी, म मर्दा नि नआऊ मलामी। र बोलाउँदाखेरि एउटा आफ्नो नयाँ सिर्जना नभइकन स्टेज जान सकिँदैन। त्यो हिसाबले पनि तपाईँको अहिले नयाँ गीत के आयो भन्दाखेरि होइन मेरो त्यही 4 वर्ष अगाडिकै गीत हो भन्न पनि अप्ठ्यारो छ। कतिपय अहिले हाम्रा अग्रजहरू विगतमा अडियोमा चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म राज गरेका हाम्रा अग्रजहरू अहिले स्टेजमा नदेखेको कारण त्यही हो क्या।
ए।
मनमा उठ्छन् अनेकौं तर्कना, जवानीले जानेन पर्खन, फुल्यो अमला फुल फुल्यो अमला, हाँसी हाँसी मायाले यो मन सम्हाल। सुगम सङ्गीत र अब हामी त लोकगीत, हामीलाई त लोकै भन्छन्, सुगम सङ्गीतहरूले गाउनेलाई हामीलाई गायक भन्दै भन्दैनन्, भन्दै नै भन्दैनन्, यिनीहरू गायक हुन्, यिनीहरू कलाकार हुन्।
आधुनिक शब्द चाहिँ दोहोरी भनेर पनि हाल्छन्, होइन?
हाल्न चाहिँ हाल्छन्, तर उनीहरूले त हामीलाई गायकको रूपमा, कलाकारको रूपमा उनीहरूले हामीलाई स्वीकार्दैनन्, उनीहरूले लोकै भन्छन् हामीलाई। हामी
जनआवाज टिभीमा प्रसारण हुने कार्यक्रम मनसंवादमा यहाँलाई हार्दिक स्वागत छ। यो मनसंवाद कार्यक्रममा हामीले विभिन्न व्यक्तित्वहरूलाई ल्याएर उहाँहरूको मनसँग बात मार्ने कोसिस गर्छौँ। विभिन्न व्यक्तित्वहरूलाई बोलाउने क्रममा आज हामीले एकजना लोकप्रिय गायकलाई निम्ताएका छौँ। उहाँ आइसक्नु भएको छ। उहाँसँग उहाँको मनसँग भलाकुसारी गर्नेछौँ र यहाँहरू माझमा लोकप्रिय गायकलाई हामी पेश गर्नेछौँ। विभिन्न व्यक्तित्वहरू समाजमा कलाकार, बुद्धिजीवी, समाजसेवी, राजनीति सबैको मनका कुराहरू लिइसकेका छौँ र यहाँहरूलाई हामीले प्रस्तुत गरिसकेका छौँ। दर्शकवृन्द, हामी अब ढिला नगरिकन आजका लोकप्रिय गायक, धेरै चर्चित गीतहरू छन् उहाँका, उहाँ विभिन्न कलाकारका सङ्घ सङ्गठनको एउटा अगुवा पनि हुनुहुन्छ। म उहाँलाई यस कार्यक्रम मनसंवाद कार्यक्रममा स्वागत गर्न चाहन्छु। लोकप्रिय गायक नवराज ढुंगानाज्यूलाई यस कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धेरै धेरै धन्यवाद।
नमस्कार, सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
यो अहिलेको भाइरल ज्वरो सोरोले केही छोएको छैन?
भाइरल ज्वरोले त छोइकन पनि निको भइसक्यो, ठिकै छ।
भर्खर तिज गयो, कार्यक्रममा व्यस्त हुनुहुन्थ्यो।
अब बल्ल बल्ल वर्ष दिनमा आएको चाड, अब तिज, अब
महिलाहरूको तिज कार्यक्रममा तपाईँ गएको गाई गर्नुहुन्थ्यो गीत स्टेजमा, तपाईँले देखा देखि
होइन त्यो होइन पर्व महिलाहरूको हो, विशेष गरी प्राथमिकता महिलाहरू।
ए
पर्व त हिन्दूहरू सबैको पर्व हो नि त, जस्तो जनै पूर्णिमा छोरा मान्छेको मात्रै भए पनि, तर जनै पूर्णिमा पर्व त महिलाले पनि मनाउनुहुन्छ, रक्षाबन्धन बाँध्नुहुन्छ, त्यसमा चाहिँ परिवारसँग जोडिएका मिष्टान्न भोजनहरू महिलाले नै गर्नुहुन्छ। तिज पर्व पनि यो चाहिँ विशेष गरी महिलाहरूको पर्व हो, तर महिला सँगसँगै महिलासँग पुरुष पनि जोडिनु स्वाभाविक हो।
भनेपछि तिजमा व्यस्तै हुनुहुन्थ्यो।
व्यस्त त नभनौँ, यो तिजभरि गाइयो। हुँदा पनि हाम्रो मन परापर, किन माया हुँदैन बराबर, माया पिरतीमा दम छ, पिरतीमा दम छ, मेरै माया धेरै छ निष्ठुरे तिम्रै माया कम छ। हुँदा पनि हाम्रो मन परापर, किन माया हुँदैन बराबर, माया पिरतीमा दम छ, पिरतीमा दम छ, मेरै माया धेरै छ निष्ठुरे तिम्रै माया कम छ। यो पिरतीमा दम छ, रचना रिमालले मैले गाएको।
के छ अहिले सांगीतिक क्षेत्र कसरी अगाडि बढिरहेको छ?
अब सांगीतिक क्षेत्र तपाईँले पनि बुझेकै छ, तपाईँ पनि एउटा सर्जक हो, स्रष्टा हो, गायक हो, तपाईँका पनि सिर्जना छन् बजारमा आउँछन्, आएका पनि छन् र आगामी दिनमा पनि आउनेछन्।
पहिलाको अडियोको बजार, त्यस पछाडि बिस्तारै बिस्तारै डिजिटल प्रविधि र यो डिजिटल प्रविधि सँगसँगै भित्रिएका अनेकौँ विकृति विसङ्गति, कपिराइट धेरै समस्याहरू छन्। एउटा कलाकार स्टेजमा गाउनु, तिजमा पनि गाउनु र तेलैमा गाउनु बाध्यता पनि हो। हिजोका दिनमा अडियोको बजार हुँदाखेरि अडियोलाई प्रमोसन गरिन्थ्यो, प्रत्यक्ष स्टेजमा चढे पनि हाम्रा सिर्जनाहरू घर घरमा पैसामा किन्थे। अब अहिले प्रविधिसँग जुझ्नु पर्यो। अब कमाइ भनेको युट्युबको भ्युवर्स मात्र खासै होइन र विभिन्न रोयल्टीसँग सम्बन्धित सङ्घ संस्था, अधिकार प्राप्त निकायले उठाएर दामसाहीले बाँडेको रोयल्टी नै सबैभन्दा ठुलो कुरो होइन। कम्तीमा पनि आफूले एउटा गीत सिर्जना गरेर बजारमा ल्याउँदाखेरि न्यूनतम अहिलेको बजार मूल्य अनुसार 1 लाख रुपियाँ खर्च हुन्छ। त्यो 1 लाख रुपियाँ उठाउनु भनेको चाहिँ युट्युब भ्युवर्स अनि विभिन्न सम्बन्धित निकायहरूले, अधिकार प्राप्त संस्थाहरूले कलेक्सन गरेको रोयल्टीले मात्र हाम्रो लगानी, हामीले गरेको गीत नेपाली गीत सङ्गीतको लगानी फिर्ता हुँदैन। फिर्ता गर्नको लागि चाहिँ के हो भने स्टेज पर्फर्मेन्स। कम्तीमा पनि अब आफ्नो हैसियत, आफ्नो लक्ष्य अनुसार आयोजकलाई जसरी खुसी बनाउन सकिन्छ, रिझाउन सकिन्छ र आयोजकले दिएको पारिश्रमिक नै अहिलेको मुख्य आम्दानी।
मेला महोत्सव पाउनु पर्यो।
मेला महोत्सव र विभिन्न हुने सांस्कृतिक कार्यक्रमहरू,
गीत चलेर मात्रै मेला महोत्सव पाइँदैन भन्नुहुन्छ नि हाम्रो कलाकार, के हो?
त्यो त स्वाभाविक हो। गीत चलेर मेला महोत्सव मात्रै पाउने भए, गीत चलेर मात्रै हुने भए यहाँ सबै कुरा तारतम्य मिल्नुपर्ने। म पनि जुझ्दैछु प्रविधिसँग। व्यक्तिहरू सबैभन्दा ठुलो कुरा व्यक्तिहरू चिन्नु पर्यो होइन, आयोजकहरू चिन्नु पर्यो। आयोजकसँग चिनिसकेपछि त्यो आयोजकले मलाई चिन्छ कि चिन्दैन, मेरा सिर्जनाहरू त्यो आयोजकले सुनेको छ कि छैन। अब त्यसमा पनि आयोजक संस्था एउटा हुन्छ, त्यसको व्यवस्थापन पक्ष अर्को हुन्छ, अर्कोले जिम्मेवारी लिएको हुन्छ। अब उसका नियमित रूपमा उसलाई खुसी बनाइराखेका, व्यवस्थापकलाई खुसी बनाइराखेका, उसँग नजिक भएका कलाकारहरू धेरै हुन्छन् र उसँग चाहिँ पुग्न सक्नु पर्यो र उसले चिन्न सक्नु पर्यो र उसलाई खुसी बनाउन सक्नु पर्यो। सिधा अर्थमा भन्दा कार्यक्रम आयोजक संस्था एउटा हुन्छ, व्यवस्थापक एउटा हुन्छ र त्यो व्यवस्थापकलाई रिझाउन सक्नु पर्यो, अनि मात्रै मेला महोत्सवमा पाइन्छ, परिन्छ। मेरो अनुभव, किनकि मैले आफूले पनि मेला महोत्सव गरेँ। म एउटा स्रष्टा सर्जक, एउटा गायक कलाकार भएको नाताले गर्दा मैले कार्यक्रम आयोजना गर्दाखेरि पनि मैले धेरै साथीभाइहरू समेट्न सकिनँ होइन। कम्तीमा पनि अब जो जुन बजारमा चलेका अहिलेका अब भाइरल भनौँ न, भाइरलहरू छन्, स्टेजमा सीमित व्यक्तिहरू मात्रै पर्छन्, देखिन्छन्, पूर्व मितिदेखि पछि महाकालीसम्म त्यही।
गीत चल्नु भन्ने चलेको नि भाइरल हो, भाइरल हुने चलेको भन्ने हो कि के हो?
भाइरल र लोकप्रियतामा धेरै ठुलो अन्तर छ। भाइरल कहिले पनि लोकप्रिय बन्न सक्दैन। सबैभन्दा ठुलो कुरो लोकप्रियता हासिल गर्नु मनमानसमा पटलमा चाहिँ काल चाहिँ वर्षौँ वर्षसम्म त्यसरी
तर लोकप्रिय भइसकेका, हामीले लोकप्रिय भनिसकेका जुन गायक गायिका कलाकारहरू हुनुहुन्छ नि, उहाँ पनि भाइरल हुन चाहनुहुन्छ नि।
यो त यही भन्दैछु त म, देखासेकी हो नि। भाइरल कहिले पनि लोकप्रिय हुन सक्दैनन्। तर हाम्रा सिर्जनाहरू, हामीले निकालेका केही सिर्जनाहरू यस्ता छन्, जस्तो तपाईँका सिर्जनाहरू, मेरा सिर्जनाहरू र धेरै कलाकारहरूको सिर्जनाहरू एकैचोटि युट्युबमा अब अहिले त चट्ट गीत अपलोड गर्ने बित्तिकै पहिलो हेराइ भनेको युट्युब हेर्छन् मान्छेले। ओहो, यो फलाना गीत त यसरी मिलियन क्रस गर्यो, फलाना गीत त यसरी ट्रेनिङमा गयो, फलाना चाहिँ यति टिकटक बन्यो, यो एउटा मापदण्ड छ क्या। त्यो मापदण्ड चाहिँ खासै अर्थ राख्छ जस्तो मलाई लाग्दैन। होला क्षणिक समयको लागि आएका गीत सङ्गीतहरू अब राम्रो चिजलाई भन्दा पनि अहिले नराम्रो चिजलाई चाहिँ बढी प्राथमिकता दिएको देखिन्छ। त्यस्तै नराम्रो गीत सिर्जनाहरू चाहिँ बढी क्लिक भएको देखिन्छ। राम्रा सिर्जनाहरूको चाहिँ 1000 भ्यू जान गाह्रो छ। अलिकति उच्छृङ्खल, तडक भडक, समाजमा अलिकति अपाच्य, पारिवारिक रूपमा चाहिँ हामीले हेर्न नसकिने सिर्जनाहरू चाहिँ रातारात लाखौँ भ्यूहरू गएको देखिन्छ। त्यो हिसाबले पनि भाइरल हुनु र एउटा लोकप्रिय बन्नु, जनमानसमा बन्नु ठुलो कुरा हो। खासै अब क्षणिक रूपमा
तपाईँको विचारमा यो क्षेत्रमा योगदान दिइरहेका कलाकारहरू र चर्चित एउटा कलाकार हुनलाई चर्चितै हुनुपर्छ, योगदान मात्रैले पनि पुग्छ?
होइन, अब मूल्याङ्कन गर्नेले मूल्याङ्कन कसरी गर्छन् भन्ने कुरा हो। निरन्तर रूपमा नेपाली गीत सङ्गीतको श्रीवृद्धिको लागि अहोरात्र खटेको छ, आफ्ना मौलिक गीत सिर्जनाहरूको लागि संरक्षण सम्वर्धनमा क्रियाशील छ र उसका सिर्जनाहरू होला हरेक हिसाबले राम्रा सिर्जनाहरूले बजार पाउन सक्दैन। अब सिर्जना निकालिसकेपछि पहिलो प्राथमिकता भन्दा मिडिया प्रमोसन, पहुँच भएको मान्छेहरूलाई चाहिँ मिडिया प्रमोसन गर्न, हरेक ठाउँमा चाहिँ न्युजहरू निकाल्ला, उसले चाहिँ टेलिभिजनतिर गएर न्युज इन्टरभ्यूहरू देला, खर्च गर्ला, बुस्ट गर्ला, हरेक हिसाबले चाहिँ उसलाई पब्लिसिटी गर्ला। तर एउटा राम्रो सिर्जना छ, तर उसले गीत बल्ल बल्ल रेकर्ड गरेको हुन्छ, बल्ल बल्ल सकि नसकी ऋण गरी गरी भिडियो बनाएको हुन्छ र एउटा युट्युब च्यानलमा अपलोड गरेर मात्रै होला। कहिलेकाहीँ केही नगरिकन पनि कुनै सिर्जनाहरूले चाहिँ भाइरल बन्छन् अथवा लोकप्रिय बन्छन्, भ्यूहरू जान्छ। तर अलिकति सामान्य पब्लिसिटी पनि नगरेको कारणले गर्दा पनि धेरै सिर्जनाहरू पछाडि परेका छन् होइन, त्यो हिसाबले पनि पछाडि पर्छन्। अब यहाँ सबै कुरो थाहा भइसकेको छ। जस्तो अहिले आएको डिजिटल प्रविधिसँग म आफै अनभिज्ञ छु। म आफै नेपाली गीत सङ्गीतमा निरन्तर 51 52देखि मेरो अन्य व्यापार व्यवसाय केही छैन, नेपाली गीत सङ्गीत निरन्तर काहीँ न काहीँ जोडिएर कुनै बेला चाहिँ एउटा गायकको हिसाबले चाहिँ आफ्ना प्रस्तुतिहरू निकाल्यो होला, कुनै दिन एउटा व्यावसायिक हिसाबले कम्पनी खोलेर कम्पनीको मालिक भएर चाहिँ बजार व्यवस्थापनमा खटियो होला, कुनै बेला सञ्चार माध्यमसँग जोडिएर नेपाली गीत सङ्गीतका प्रसारणको लागि जोडियो होला एउटा सङ्गीतकर्मीको हिसाबले। र अहिले फेरि पछिल्लो समयमा डिजिटल प्लेटफर्ममा विगत 8-10 वर्षदेखि निरन्तर क्रियाशील छु, मेरो सिर्जनाहरू आइरहेका छन्। तैपनि यो प्रविधिसँग हिजो अडियो थियो, अडियोबाट सिडीमा आयो, अडियोबाट भिडियोमा आयो, भिडियोबाट पनि अझ डिभिडी निकाल्ने प्रचलन आयो, डिभिडीबाट पनि फेरि फ्याट्ट के भइदियो भने सिआरपिटी पिआरपिटी 1 मिनट 2 मिनटमा गीतहरू, 1 मिनट 2 मिनटबाट फेरि अहिले चाहिँ पछिल्लो समयमा के आइदियो भन्नुहुन्छ भने टिकटकलाई टार्गेट गरेर गीत सङ्गीतहरू सिर्जनाहरू निस्के। अब टिकटक पनि बन्द भइसकेपछि अहिले के छ फेरि अडियो प्लेटफर्ममा चाहिँ राख्नुपर्छ है, अडियो प्लेटफर्मबाट चाहिँ राम्रो पैसा आउँछ भनिरहेको छ। अब मैले बुझेको छैन त्यो अडियो प्लेटफर्मबाट कसरी पैसा आउँछ भन्ने कुरा। म जतिको सर्जक नै अनभिज्ञता छु भनेपछि नयाँ आउने कलाकारहरूले त अहिलेको प्रविधिसँग मलाई लाग्छ सबै कुरा बुझेर नेपाली गीत सङ्गीतमा प्रवेश गर्छन् जस्तो मलाई लाग्दैन होला। धेरैको चाहिँ रहरै रहरमा चाहिँ सिर्जना निकालिन्छन्, रहरै रहरमा सिर्जना निकाल्दा निकाल्दा फसिसकेपछि एकपछि अर्को रस पोख्दै जान्छ र यो जुन सञ्जाल, यो जन्जालमा चाहिँ अन्य व्यापार व्यवसाय भन्दा पनि यही क्षेत्रमा चाहिँ मान्छे गाडिएको देख्छु म। भए पनि नभए पनि, आम्दानी भए पनि नभए पनि। अब हामी चाहिँ के हुन्छ भने अब ट्याग लगाइहाल्यो, एउटा कलाकार भइसक्यो, एउटा गायक भनेर नामाकरण हुन्छ, जोडिन्छ र बोलाउँछन्, बोलाउँदाखेरि एउटा आफ्नो नयाँ सिर्जना नभइकन स्टेज जान सकिँदैन। त्यो हिसाबले पनि तपाईँको अहिले नयाँ गीत के आयो भन्दाखेरि होइन मेरो त्यही 4 वर्ष अगाडिकै गीत हो भन्न पनि अप्ठ्यारो छ। कतिपय अहिले हाम्रा अग्रजहरू विगतमा अडियोमा चाहिँ
यहाँलाई धेरै धेरै धन्यवाद छ।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म राज गरेका हाम्रा अग्रजहरू अहिले स्टेजमा नदेखेको कारण त्यही हो क्या।
ए
अहिले पछिल्लो समयमा चाहिँ लोकप्रिय हुनुहुन्छ, चर्चित हुनुहुन्छ, अहिले पनि चाड पर्व मेला पर्व जात्रामा उहाँहरूका सिर्जनाहरू घलिन्छन्, तर स्टेजमा उहाँहरू देखिँदैन।
उहाँकै गीत बज्छ, उहाँलाई देखिने।
कारण के हो भने कति सुन्नु, त्यही एउटै गीत कति सुन्नु। परार 5 वर्ष अगाडि बोलाउँदा त्यही गीत गाउनु भएको थियो, 3 वर्ष अगाडिको कार्यक्रममा त्यही गीत गाउनु भएको थियो, अहिलेको कार्यक्रम पोहोरको कार्यक्रममा पनि त्यही गीत गाउनुभयो, उहाँको नयाँ सिर्जना छैन। अब नयाँ गीत गाउनेलाई चाहिँ बोलाउँ भन्दा चाहिँ अहिले नयाँ गीत चलेको गीत को छ उहाँलाई चाहिँ बोलाएको देखिन्छ। र त्यो हिसाबले पनि म स्टेज पर्फर्मेन्समा पछिल्लो समयमा अहिले 1-1.5 वर्ष 2 वर्ष म धेरै कार्यक्रमहरू मैले पहिला छोडिदिएँ, एउटा आफ्नो कार्य व्यस्तताले गर्दा पनि, अर्को चाहिँ अलिकति झ्याउ पनि लाग्थ्यो क्या, ए के जानु नयाँ भाइहरू गरौँ न, आफैले पनि कार्यक्रम धेरै कार्यक्रमहरू आयोजना गरियो, तर आफूले स्टेजमा बसेर कहिले पनि गीत गाइन फेरि। सबै नयाँ पुराना अग्रजलाई सम्मान गर्ने, नयाँलाई प्रोत्साहन गर्नुपर्छ, हामी त पाइहाल्छौँ नि, नपाउनलाई पो दिउँ त भन्ने सोच हुन्थ्यो क्या। अब चाहिँ अहिले बाध्य भएर मलाई पनि कार्यक्रममा राख है भन्ने दिन आए, किनकि त्यो मेरो बाध्यता पनि हो। नेपाली गीत सङ्गीतमा लगानी गरिन्छ, आम्दानी छैन, अब त्यसलाई रिकभर गर्न के गर्ने त भन्दा त्यहीँबाट आम्दानी गर्ने हो, स्टेज पर्फर्मेन्समा जाने, विभिन्न कार्यक्रममा जाने, विभिन्न कार्यक्रमहरू आयोजना गर्ने, त्यही नै हो।
भनेको अहिले कलाकारले भनेको कि त युट्युब हो कि त स्टेज प्रोग्राम पाउनु,
पहिलाको र अहिलेकोमा आकाश र पताल, त्योभन्दा विकल्प छैन। त्योभन्दा विकल्प अब रोयल्टीसँग सम्बन्धित जुन हिसाबले चाहिँ रोयल्टी सङ्कलन समाज बनेको छ, जुन हिसाबले जुन उद्देश्यका साथ प्रस्तोता समाज, त्यहाँ उद्देश्य एकदम राम्रो छ र जुन एउटा मापदण्डले रोयल्टी सङ्कलन गर्ने मापदण्डको अवधारणा अहिले बनाइरहेछ त्यो साँच्चै नै लागू भयो र सरकारले चाहिँ हामी जस्ता कलाकारहरूले अथवा संस्थागत रूपमा हामीले दिएका सही सल्लाह सुझावलाई चाहिँ त्यसलाई चाहिँ एउटा विधि बनाएर कानुनलाई चाहिँ अक्षरशः पालना गर्ने हो भने तपाईँ हाम्रा सिर्जनाहरूले तपाईँ हामी घरमै बसी बसी हाम्रो सेखा पछाडि पनि हाम्रा सन्ततिहरूले हाम्रो रोयल्टी प्राप्त गर्छन्।
त्यहाँ त दुई चारजना मात्रै हाबी छ भन्छन् होइन।
हामी घरबाट निस्किनु पर्दैन। हामीले एउटा गीतमा चाहिँ लगानी गरेर 1-1.5 लाख रुपियाँ लगानी गरेको चिजलाई चाहिँ भोलि सयौँ वर्षसम्म पनि आनन्द रूपमा हाम्रो पेन्सन हाम्रो
के बाँड्ने तरिका चाहिँ के दामासाही हुन्छ के हुन्छ?
अब एउटा कुरो चाहिँ अब
मेरो गीतले पाउँछ भन्ने त केही त्यहाँ कुनै भयो, तपाईँले पाउनुहुन्छ भन्ने त कुनै आधारै छैन।
अहिले मोटापट्टि अब म एउटा त्यो रोयल्टी सङ्कलन समाजको चाहिँ एउटा त्यहाँको जिम्मेवार सदस्यको हैसियतले मैले अब भर्खरै अस्ति मात्रै साधारण सभा भयो त्यो संस्थाको, त्यो साधारण सभामा म प्रत्यक्ष रूपमा आफू उपस्थित भएँ र त्यहाँ आर्थिक गतिविधि आर्थिक प्रतिवेदनमा चाहिँ ती कुराहरू पनि उल्लेख छन्। अहिले सम्भवतः एनसीले दिएको पचासौँ लाख रुपियाँ पैसा फ्रिज भएर बसेको छ रोयल्टी सङ्कलन समाजमा, किनकि उसले एकमुष्ट नेपाली गीत सङ्गीतबाट उठेको सिआरबिटी पिआरबिटीको पैसा चाहिँ एकमुष्ट पठाइदियो, तर कुन संस्थाको कुन गीतबाट चाहिँ उठेको रकम हो यो भनेर उसले डाटा खुल्ला पठाएको छैन। त्यो हिसाबले गर्दाखेरि त्यो पैसा अब कसलाई दिने भन्ने कुरा अन्यल छ। पाउनुपर्ने संस्था सर्जकले पाउँदैन, नपाउने संस्था सर्जकहरूले चाहिँ त्यो दामासाईले बाँड्दाखेरि पनि पाउने अवस्था छ। अब त्यहाँ रोयल्टी सङ्कलन समाजमा चाहिँ रोयल्टी प्राप्त गर्नलाई त पहिलो एक नम्बरमा त त्यो संस्थाको सदस्यता प्राप्त गर्नु पर्यो। सदस्यता प्राप्त गरिसकेपछि आफ्ना सिर्जनाहरू के छन् त्यो आफ्ना सिर्जनाहरूको डाटा लगेर त्यहाँ इन्ट्री गर्नु पर्यो। जस्तो मेरो आजभन्दा अगाडि मैले मेरा मोटामोटी 200 250 मेरा सिर्जना छन्, ती 200 250वटा गीतको चाहिँ मैले डाटा त्यहाँ गएर इन्ट्री गराउनु पर्यो। मेरो फलानु सालमा यो गीत निस्केको, फलानु गीतको चाहिँ शब्द फलानुको, फलानु चाहिँ लय फलानुको, गायक मसँगै फलाना फलानाको, यसको लगानीको फलाना ठाउँको थियो र यो गीत चाहिँ मैले फलानु कम्पनीमा दिएको थिएँ भनेर मैले एदेखि जेडसम्म पहिला सुरुवातमा त डाटा लगेर दिनु पर्यो। डाटा दिइसकेपछि गत वर्ष, पोहोरको वर्ष दिएन, पराको वर्ष चाहिँ मलाई टप 200 कलाकारहरू सर्जकहरूको बराबर मैले रोयल्टी प्राप्त गरेको थिएँ। पाउनु त त्यतिखेर धेरै सदस्यहरूलाई रोयल्टी वितरण गरेँ, तर त्यहाँ 200 जना चाहिँ एउटा क्याटेगोरी छुट्याएर 200 जनालाई चाहिँ अलिकति दामासाई होइन, जो धेरै रोयल्टी पाउने वर्गीकरण गरेर चाहिँ 200 जनाभित्र चाहिँ म परेको थिएँ र मैले पनि 200 जनाभित्रको चाहिँ रोयल्टी सङ्कलन गरेँ।
दामासाई वर्गीकरण गरेर
पाउनु त अन्यले पनि पाउनुभयो, तर मेरोभन्दा कम पाउनुभयो। अब त्यो चाहिँ सिर्जनाको सङ्ख्याको हिसाबमा चाहिँ वर्गीकरण गरेर दियो। नेपाली गीत सङ्गीतमा उसले गरेको योगदान र उसका सिर्जनाहरू काउन्टिङ गरेर म कम्तीमा पनि मेरो सिर्जनाहरू धेरै भएको कारणले गर्दा म छोटो समयमा पनि मेरो गीत सिर्जनाहरू धेरै भएको कारणले गर्दा त्यो मापदण्डमा मैले भित्र प्रवेश गरेर मैले रोयल्टी प्राप्त गरेँ। अहिलेको रोयल्टी सङ्कलनमा साँच्चै नै जस्तो यातायातबाट रोयल्टी उठिरहेको थियो, अहिले बन्द भएको छ होइन। अन्य रोयल्टी प्राप्त गर्ने जस्तो पार्टी प्यालेस, रेस्टुरेन्ट, विभिन्न सपिङ कम्प्लेक्स, यातायात, विभिन्न कल कारखाना, उद्योग, हरेक ठाउँबाट रोयल्टीको लागि चाहिँ एउटा मापदण्ड तयार गरेर इभन हामीले घर पास गर्दा त घर बनाउँदाखेरि वार्षिक रूपमा हामीले घरको कर त तिर्छौँ नि त, तिर्छौँ। एउटा सम्बन्धित नगरपालिकासँग हामीले घर निर्माण गर्नु पर्यो, आफ्नो जग्गामा घर निर्माण गर्नु पर्यो भने नगरपालिकालाई घर बनाउनुको लागि नक्सा पासको लागि हामीले राजस्व तिर्छौँ नि। तिरिसकेपछि नि वर्ष वर्ष दिनमा त्यही आफूले लगानी गरेर आफ्नो श्रमबाट बनाएको सम्पत्तिलाई पनि हामीले राज्यले ट्याक्स तिर्छौँ।
त्यो छ।
हामीले घरमा गीत त बजाउँछौँ, रेडियो बजाउँछौँ, अन्य सञ्चारका माध्यमहरू प्रयोग गर्छौँ। त्यो बापतको चाहिँ जस्तो घर नवीकरण नगरी नहुने, घर नवीकरण नगर्दाखेरि चाहिँ राज्यबाट पाउने अन्य सेवा सुविधाहरू, सिफारिसहरू, हरेक कुराहरू चाहिँ रोका हुने र मान्छेले जबरजस्ती भए पनि घरको कर तिर्छ नि। हो, घरको कर तिर्दाखेरि कम्तीमा पनि मनोरञ्जन कर बापत चाहिँ थोरै अंश, चाहे 5 रुपियाँ किन नहोस्, चाहे वर्षको 10 रुपियाँ किन नहोस्, 100 रुपियाँ किन नहोस्, न्यूनतम शुल्क त्यो स्थानीय जोडेर स्थानीय सरकारबाटै त्यो चाहिँ कलेक्सन गरेर रोयल्टी बापत चाहिँ एउटा मापदण्ड तय गर्ने हो भने हरेक ठाउँबाट हाम्रा गीत सङ्गीतका रोयल्टीहरू हामीले प्राप्त गर्न सक्छौँ र यो क्षेत्रसँग बरु मापदण्ड बनाइदियोस्।
जोडेर तपाईँहरूसँग योजना पनि छ, सबै कुरो छ, तर कार्यान्वयनको पक्षमा किन जाँदैन?
ए बाबा, एउटा कुरो के हुन्छ भन्नुहुन्छ भने हामी विभिन्न सङ्घ संस्था मार्फत कलाकार हक अधिकारकै लड्छौँ र हाम्रा आवाजहरू हामीले सल्लाह सुझाव पनि दिन्छौँ, तर हामीले दिएको सही सल्लाह सुझावलाई कार्यान्वयन गर्ने त नेपाल सरकार हो। एउटा सम्बन्धित मन्त्रालय मार्फत अहिले अब हाम्रो रोयल्टीसँग सम्बन्धित संस्कृति तथा पर्यटन मन्त्रालय अन्तर्गतको विभाग पर्छ। संस्कृति मन्त्रीलाई बारम्बार डेलिगेसन गरेर, बारम्बार सेमिनार गोष्ठीमा बोलाएर प्रत्यक्ष अप्रत्यक्ष रूपमा उसँग जोडिएर हाम्रा समस्याहरू हामी उसलाई सुनाउँछौँ। हाम्रो त ऊ हो नि त लिडर, हाम्रो अभिभावक भनेको त संस्कृति मन्त्री हो। त्यो संस्कृति मन्त्रीलाई एउटा नयाँ संस्कृति मन्त्री आउनुहुन्छ, उहाँलाई हामीले हाम्रा समस्याहरू बुझाएर हाम्रो चाहिँ यसको चाहिँ के हो त निरूपण भनेर हामीसँग सोध्नुहुन्छ। यो मापदण्ड तयार गरेर यो चाहिँ समस्या समाधान गर्न सकिन्छ मन्त्रीज्यू, ल यसलाई कार्यान्वयन गरिदिनु पर्यो, तपाईँहरूले कानुन बनाउनु पर्यो, यसको चाहिँ कार्यान्वयनको लागि दिनु पर्यो र हामी यति गरिदिनु पर्यो हामी बाँच्छौँ भनेर त्यो संस्कृति मन्त्रालय अन्तर्गतको विभागीय मन्त्रीज्यूलाई हामी उहाँलाई ल अब चाहिँ म क्याबिनेटमा यो कुरो राख्छु र कानुन बनाउँछु, कानुन बनाएर लागू गर्छु भनेर चाहिँ उहाँले वचन दिनुहुन्छ नि। फ्याट्ट मन्त्री खुसी, फेरि अर्को मन्त्रीज्यू आउनुहुन्छ। अब अर्को मन्त्री आएपछि के गर्ने, अब उसलाई त केही नै थाहा छैन। कम्तीमा पनि शिक्षा मन्त्री हुनलाई कम्तीमा पनि शिक्षासँग सम्बन्धित योगदान गरे बापतको मान्छेलाई शिक्षा मन्त्री बनाइदिनुपर्छ क्या। नेपाली गीत सङ्गीतको श्रीवृद्धिको लागि अथवा संस्कृति मन्त्रालयमा चाहिँ संस्कृति मन्त्री भन्दालाई कम्तीमा पनि नेपाली गीत सङ्गीतसँग सम्बन्धित संस्कृतिसँग बुझेको मान्छे, जोडिएको मान्छेलाई चाहिँ यही क्षेत्रबाट खटेर योगदान पुर्याएको मान्छेलाई संस्कृति मन्त्रालय बनाइदिए पो हाम्रा समस्याहरू समाधान हुन्छ।
नेपालको संस्कृतिसँग जोडिएको
अब के अन्धधुन्द, अब पार्टीको नेता भइसकेपछि मन्त्री बन्नलाई अब नपढे पनि ल्याब चेपे पनि मन्त्री बनाएका छन्। ती मान्छेले नेपाली गीत सङ्गीत के मतलब? अब पर्यटन लर जोडिएको छ, लर चाहिँ उहाँ दुनियाँ हरेक मन्त्रालय लर चाहिँ जोडिदिएको छ। त्यो हिसाबले गर्दा हो भने हाम्रा समस्याहरू जिउका तिउ छन्। तर विश्व बजारमा अन्यत्रको कुरा सुन्दाखेरि अब हामी सम्बन्धित निकायसँग हामी प्रत्यक्ष नजोडियो भने अब हामीलाई सुन्ने हो भनेको फलानु कन्ट्रीबाट यति रोयल्टी सङ्कलन भयो, फलानु कन्ट्रीमा यस्तो छ, फलानु कन्ट्रीमा यस्तो छ भनेर जसले जसले त्यो संस्थागत रूपमा चाहिँ बुझेका छन्, जानेका छन्, जसले गएर चाहिँ त्यहाँ चाहिँ भिजिट गरेर त्यहाँको अनुभवहरू लिएर आएका छन्, ती उहाँले सुनाएका कुराहरू हामीले सुन्ने हो। र त्यो हिसाबले पनि एउटा रोयल्टी सङ्गठनको लागि अहिले पछिल्लो समयमा चाहिँ गरिएको अध्ययन र बनाइएको प्रतिवेदन हुबहु रूपमा चाहिँ कानुन बन्न कार्यान्वयन बन्ने हो भने तपाईँले लगानी गरेको सिर्जना मोटामोटी सक्नेले एउटा गीत सिर्जना गरेर भिडियो गर्दाखेरि 5 लाखको गऱ्यो भने न्यूनतम त्यसको कति हो त, एउटा मापदण्ड तयार होस् र कम्तीमा पनि हाम्रा सिर्जनाहरूको मूल्याङ्कन होस् र सिर्जना सँगसँगै तपाईँले गरेका, तपाईँले चाहिँ वर्षमा एउटा गीत गर्नुभयो, दुईवटा गीत गर्नुभयो, तिनवटा गीत गर्नुभयो, चारवटा पाँचवटा कति गर्नुभयो, कम्तीमा पनि त्यस्ता सिर्जनाहरूको काउन्टिङ भएर एउटा दामसाही हिसाबले आएको अहिलेको परिपाटी अनुसारको बनाइएको मापदण्ड जुन खाका बनाइएको छ त्यसरी रोयल्टी सङ्कलन गरेर हरेक ठाउँबाट रोयल्टी सङ्कलन गर्ने हो भने हामीले केही गर्नु पर्दैन, न स्टेज जानुपर्छ, न कुनै एउटा ब्रोकरलाई चाहिँ समातेर चाहिँ लु न मलाई त्यो कार्यक्रममा हाल भन्नुपर्छ। हाम्रा सिर्जना हामीले गाउने राम्रा राम्रा सिर्जनाहरूलाई चाहिँ बजारमा निकालिदिने, युट्युबमा अपलोड गरिदिने र हाम्रो डाटा बेसिसहरूलाई हामीले सम्बन्धित निकायमा चाहिँ डाटा पेस गरिसकेपछि हाम्रा सिर्जनाहरूले पनि उचित रोयल्टी प्राप्त गर्न सक्छन्। अहिले मेला महोत्सव गरिएका छन् त, एउटा मेला महोत्सव अहिले किन मेला महोत्सव ठाउँ ठाउँमा गरिएका छन्, तर रोयल्टी कहाँबाट पनि उठेको छैन, कसैले तिर्दैन नि त। ल एउटा मेला महोत्सवमा जोसुकैले गाओस्, ल प्रतिदिन तपाईँले एउटा मेला महोत्सव गर्नुहुन्छ भने प्रतिदिन 50,000 चाहिँ तपाईँले रोयल्टी दिनुपर्छ। जोसुकै कलाकार ल्याउनुहोस् भनेर राज्यले गर्न सक्दैन, एउटा निकायले गर्न सक्छ नि त। तपाईँले महोत्सव गर्नुहुन्छ भने तपाईँले दिनको 50,000 चाहिँ रोयल्टी तिर्नुपर्छ, जुनसुकै कलाकार ल्याउनुहोस् भने पनि कम्तीमा पनि अहिले त जसै गीत गाउनुहोस्, एक दिन प्रतिदिन 50,000।
जसै गीत गाउनुहोस्।
अहिले जुन मेला महोत्सवहरू भइरहेका छन् यो मेला महोत्सवहरूमा कसैले पनि रोयल्टी तिर्दैन। मैले पनि मेला महोत्सव गरेँ, मसँग रोयल्टी माग्न कोही पनि आएन, मैले कसलाई तिर्ने कसरी तिर्ने त्यो मापदण्डै केही छैन। कम्तीमा पनि एउटा मेला महोत्सव गर्दा एउटा जिल्लामा कम्तीमा पनि हुँदै भएन भने सिजनमा दुईवटा तिनवटा नभए एउटा त महोत्सव हुन्छ हुन्छ, प्रत्येक जिल्लामा एउटा महोत्सव त गरेका छन्। कम्तीमा पनि एउटा महोत्सवमा एक दिनको 50,000 चाहिँ रोयल्टी बापतको पैसा दिनुपर्छ भनेर एउटा नियम बनाउने हो, त्यो मापदण्ड तय गर्ने हो। सम्बन्धित जिल्ला प्रशासन कार्यालय अथवा सम्बन्धित स्थानीय सरकारले स्वीकृति दिने भए रोयल्टीको पैसा चाहिँ तपाईँले रोयल्टी पैसा जम्मा गर्नुहोस् अनि मात्र स्वीकृति पाउनुहुन्छ भनेपछि त मेला महोत्सव गर्ने मान्छेले बाध्य भएर कि मेला महोत्सव गर्दै गर्दैन कि रोयल्टी तिर्छ नि त, रोयल्टी त उठ्छ। राज्यले पनि त्यही हिसाबले चाहिँ प्रत्येक अब यो अहिले विभिन्न व्यापार व्यवसायहरू जोडिएको छन्, रेस्टुरेन्टहरू, बेलुका रेस्टुरेन्ट, दिउँसो रेस्टुरेन्ट, हरेक रेस्टुरेन्टहरू, सैलुनहरू, यी चिजहरू त दर्ता नगरिकन त कारोबार गर्न पाइएन। वर्ष वर्ष दर्ता गरेर पनि वर्ष दिनमा चाहिँ त्यसको आय व्यय विवरण पेस गर्नुपर्छ, राज्यलाई ट्याक्स तिर्नुपर्छ, अनि मात्र नवीकरण र सञ्चालन हुन्छ नि त। ती चिजहरूमा चाहिँ प्रत्येक राज्यसँग जोडिएर राज्यले जसरी ट्याक्स तुरन्तै हो।
त्यसमा त केही छैन, तर गर्न चाह्यो भने त तुरुन्तै हुने कुरो।
राज्यको नीति राम्रो हुनु पर्यो, राज्यको नीति राम्रो हुनु पर्यो, राज्यले कलाकारलाई हेर्ने दृष्टिकोण राम्रो हुनु पर्यो र नेपाली गीत सङ्गीत चाहिँ हाम्रो मौलिक संस्कृति हो, हाम्रो पहिचान हो।
राज्यको कलाकारलाई हेर्ने दृष्टिकोणै नराम्रो भएको हो त।
कसरी राम्रो भयो त? कसरी राम्रो भयो? चलचित्र क्षेत्र मात्र राम्रो देखेर चलचित्रमा ठुलो पर्दामा खेल्ने कलाकार मात्रै कलाकार होइन नि त बाबा। त्यो चलचित्रमा नखेल्ने, त्यो चलचित्रसँग जोडिएका अथवा त्यो चलचित्र प्रत्यक्ष नदेखिएका मान्छेहरू पनि त यो फिल्डमा छन् नि त, छैन र? नेपाली गीत सङ्गीत के चलचित्र मात्र गीत सङ्गीत हो र? चलचित्रमा एउटा गीत चाहिँ गाउनु पर्यो, त्यो चलचित्रको एउटा गीत चाहिँलाई चाहिँ बजारमा ल्याउनु पर्यो त्यो फिल्म मार्फत भनेदेखि त्यहाँ सेन्सर लागु हुन्छ। त्यहाँ चाहिँ चलचित्र विकास बोर्डले त्यो सेन्सर गर्छ, काट्छ, कटिङ गर्छ, शुद्ध अशुद्ध हरेक हिसाबले हेर्छ चलचित्रले। कम्तीमा पनि नेपाली गीत सङ्गीतलाई पनि त्यो चलचित्रलाई जसरी माया गर्छ, एउटा संरक्षण गरिएको छ, त्यो सङ्गठित गरिएको छ, एउटा छुट्टै विभाग दिएर चाहिँ नेपाली गीत सङ्गीतको चाहिँ विकास बोर्ड एउटा गठन गरिदिनु हो भने न अहिले आएका यी विकृति विसङ्गतिको कुरा आउँछन्। हरेक हिसाबले चाहिँ सेन्सर नभएर हो नि त।
सेन्सर नभएरै
कम्तीमा पनि हिजोको दिनमा गीत त आउँथ्यो नि त, टेलिभिजन नआउँदाखेरि पनि, एफएम नआउँदाखेरि पनि, डिजिटल बजार नआउँदाखेरि पनि त गीत सङ्गीत त आएका थिए। रेडियो नेपालबाट एउटा स्टुडियो रेडियो नेपालमा हुँदाखेरि पनि कि त त्यस्ता गीतहरू आउँथे, बम्बईमा गएर चाहिँ रेकर्ड हुन्थे, बम्बईबाट आएर चाहिँ कम्पनीले अडियो भिडियो उहीँ इन्डियाबाटै अडियो भिडियो पनि डब भएर आउँथे। नभए त नेपालमा गीत सङ्गीत चाहिँ सिर्जना रेकर्ड गर्नु पऱ्यो भन्दा आधिकारिक रूपमा रेडियो नेपालमा गएर पहिला शब्द लहर दिनु पऱ्यो, शब्द लहर दिइसकेपछि शब्द पास भइसकेपछि मेलोडी लहर सुनाउनु पऱ्यो, मेलोडी पनि पास भइसकेपछि बल्ल डेट पाउँथ्यो। कम्तीमा पनि सेन्सर त हुन्थ्यो नि त। अब अहिले रेडियो नेपालभन्दा बाहिर पनि घर घरमा स्टुडियो खोल्नु स्वाभाविक राम्रो हो। कम्तीमा पनि रेडियोमा चाहिँ परजीवी भएर रेडियोमा लाइन बसेर त्यहाँ रेडियोको कर्मचारी रिझाएर खुसी बनाएर डेट अगाडि सार्दै मिलाइदिए प्रभु बाबा विधाता भनेर त्यहाँ चाहिँ रेडियोको कर्मचारीलाई हात धुनुपर्ने अवस्था छैन अहिले। बाहिरबाट रेकर्ड।
मैले नबुझेको कुरो चाहिँ के छ भने नि, कलाकार हितको लागि भनेर दर्जनौँ संस्थाहरू राष्ट्रिय स्तरकै छन् होइन, केन्द्रीय लेभलकै छन्, अनि जति पार्टी छन् तिनीहरूका पनि आफ्ना कलाकार सङ्घ छन् होइन।
हजुर,
तर फेरि यिनै कलाकारहरूको चाहिँ तपाईँले भनेका ती योजनाहरू लागू हुनको लागि त्यहाँ सुनवाई हुँदैन भने कमजोरी चाहिँ कहाँनिर हो?
एउटा कुरो चाहिँ के हो भने अब विभिन्न सामाजिक संस्थामा म आबद्ध छु, सङ्घ संस्थाको संस्थापकदेखि लिएर हरेक झोलामा दुई चारवटा संस्था छन् होइन, तपाईँ पनि जोडिनु भएको छ। त्यो संस्थाको उद्देश्य भनेको चाहिँ कार्यान्वयन गर्ने होइन क्या, कार्यान्वयन गर्ने अधिकार छैन नि त त्यो संस्थाले।
होइन, कारण गराउनलाई दबाब त दिनु सक्छ नि।
दबाब त दिने बाबा, दबाब त भेटेपछि भन्ने गरेको छु। कलाकार नभइकन अहिलेको नेताका कुनै पनि आमसभाहरू एउटा कोणसभा, सामान्य कोणसभामा पनि कोही न कोही कलाकार जोडिनै पर्छ, नजोडिकन यिनका भाषा सुन्नलाई मात्र कलाकार बिनाको कुनै पनि सभा।
ल यो बाहिर स्वतन्त्र सङ्गठनको कुरो नगर्नु त्यसो भए होइन, तिनको त केही पहुँच पुगेन।
हजुर
जो राजनीतिकमै भातृ सङ्गठन छ नि कलाकारहरूको, उनका त प्रधानमन्त्री भइसके, कैयौँ चाहिँ संस्कृति मन्त्री भइसके होइन, त्यही पनि त्यो कुरोहरू लागू गराउनलाई चाहिँ कहाँनिर चाहिँ बाधा छ सरकारले?
होइन, अब सरकारले यो कुरो नबुझेको नि होइन, गुनासा नसुनेको नि होइन, नदेखेको पनि होइन। कार्यान्वयन अब त्यहाँ कार्यान्वयनको लागि त एउटा क्याबिनेटको मन्त्री, एउटा विभागीय मन्त्रीले मात्रै बोलेर पनि हुँदैन नि त। त्यहाँ कार्यान्वयन गर्ने, कानुन बनाउने कुरा त त्यहाँ बहुमतका कुरा हुन्छन्, दुई तिहाई बहुमतका कुरा होलान्, हरेक कुराहरू छ।
यो नयाँ संविधानमा पनि लेखिन्छ यो कुरा। संविधान सभा हामीले जिताएर पठाएका विभिन्न कलाकार क्षेत्रबाट पनि सांसद बनेर जानुभयो होइन।
अब अहिलेको प्रतिलिपि ऐन तपाईँको पनि छ, नभए अनलाइनमा पनि छ। प्रतिलिपि अधिकार ऐन हेर्नुहोस्, हाम्रा गीत सङ्गीतको बारेमा अथवा हामीले गाउने अथवा गीत सङ्गीतको बारेमा त यसमा पनि भेद छ। सुगम सङ्गीत र अब हामी त लोकगीत, हामीलाई त लोकै भन्छन्, सुगम सङ्गीतहरूले गाउनेलाई हामीलाई गायक भन्दै भन्दैनन्, भन्दै नै भन्दैनन्, यिनीहरू गायक हुन्, यिनीहरू कलाकार हुन्।
आधुनिक शब्द चाहिँ दोहोरी भनेर पनि हाल्छन् हाल्न होइन।
हाल्न चाहिँ हाल्छन्, तर उनीहरूले त हामीलाई गायकको रूपमा, कलाकारको रूपमा उनीहरूले हामीलाई स्वीकार्दैनन्, उनीहरूले लोकै भन्छन् हामीलाई। हामी लोकगीत गाउने कलाकार, लोकगीत सङ्गीतलाई र सुगम सङ्गीतलाई त्यहाँ फरक छ। लोकगीतलाई गरिएको परिभाषा, सुगम सङ्गीतको परिभाषा, नेपाली लोकगीत सङ्गीतको छुट्टै, चलचित्रको परिभाषा छुट्टै छुट्टै छ।
चलचित्रको परिभाषा।
त्यो हिसाबले पनि यी चिजहरू करेक्सन गर्नुपर्छ। अब ऐन बन्यो, ऐन बनेर चाहिँ एउटा कपिराइट सम्बन्धी ऐन अब धेरै अगाडि बनेको, अब पछि संशोधन भएर बिस्तारै बिस्तारै अहिले अब संशोधनको क्रममा अन्तिम यो हिसाबले सबै भेगहरू समेटिँदैन। यो हिसाबले चाहिँ सबै कपिराइटको विषयमा चाहिँ हामीले निरूपण गर्न सक्दैनौँ। र रोयल्टी सङ्कलन सम्बन्धी पनि अहिले अब छुट्टै ऐन बन्नुपर्छ, त्यसलाई बनेको ऐनले चाहिँ परिमार्जित हुनुपर्छ भनेर विभिन्न प्रतिवेदनहरू तयार भएको छ, सल्लाह सुझाव लिएको छ, हामीले पनि सल्लाह सुझाव दिएका छौँ। सम्भवतः केही समय लाग्ला, अब आशा गरौँ। अनि यही क्षेत्रमा भनिन्छ, यही क्षेत्रमा बसिरहेका छ, बाँचिरहेका छ, धेरै निराशाका कुरो पनि नगरौँ, धेरै सुधार चाहिँ भएको छ, अब हुने क्रममा पनि छ, कम्तीमा पनि।
यहाँको धेरै ठुलो अनुभव छ। यहाँ दर्शकवृन्द, हामीले लोकप्रिय गायक नवराज ढुङ्गानासँग कुरा गरिरहेका छौँ र हामीले उहाँ संस्थागत भएको हिसाबले पनि र उहाँ धेरै कुराहरू संस्थागत ज्ञान भएको कारणले र सरकारसँग पनि जोडिएका कुराहरू विभिन्न चरणमा होइन कलाकार हितको लागि सरकारसँग वार्तामा गइसकेको व्यक्तित्व भएको कारणले उहाँलाई प्रश्न पारिदिनु भयो। केही कुरा अब अहिले नयाँ कलाकारहरू भाइ बहिनीहरूले पनि सुन्नुपर्ने बुझ्नुपर्ने कुरो नै थियो। दाइ नवराज ढुङ्गाना एकजना गायकलाई हामीले बोलाइरहेका छौँ। कुरो चाहिँ राजनीति मात्रै गरेर बस्यो भन्ने कुरा आउँछ होइन। धेरै लोकप्रिय गीतहरू पनि छन्। दाईको सुमधुर स्वरबाट एउटा गीत दर्शकलाई सुनाउनु पर्यो।
निष्ठुरी छड्के सलामी भन्ने गीत पनि अब धेरै नै राम्रो भयो।
निष्ठुरी सर त थापिरहेछ क्या।
निष्ठुरी ट्रेजेडी विवेकानन्द गीत चाहिँ अलिक बढी मनपर्छ मलाई आफैले पनि। विधाताले यति काम गरोस्, देख्नु परोस् भेट हुन नपरोस्, निष्ठुरीलाई छड्के छड्के सलामी, निष्ठुरीलाई छड्के सलामी, मेरो सारा सपना बनायो खरानी, म मर्दा नि नआऊ मलामी। विधाताले यति काम गरोस्, देख्नु परोस् भेट हुन नपरोस्, निष्ठुरीलाई छड्के छड्के सलामी, निष्ठुरीलाई छड्के सलामी, मेरो सारा सपना बनायो खरानी, मै मर्दा नि नआऊ मलामी। यो चाहिँ वियोगान्त नै गीत हो, मार्मिक गीत। अब यस्ता गीतले चाहिँ स्टेजमा चाहिँ कसैले पनि निम्तो नगर्ने, त्यहाँ रमाइलो गर्न बोलाउने गीत चाहिँ जनमानसमा राम्रो, जस्तो लाइभ दोहोरीहरूमा ग्रुपहरूमा नै मार्मिक गीतहरू चाहिँ चल्ने, स्टेजमा चाहिँ गाउन नबोलाउने, अनि त्यहाँ त झुम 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 नाच्ने चाहियो।
ए नाच्ने चाहियो
अब खास गरी अब यस्ता गीत चाहिँ अलिकति वियोगान्त, अलिकति मन दुखेको बेला सुन्ने गीतहरू हुन् नि त, सबैलाई काहीँ न काहीँ छुन्छ। अनि अब नाच्ने गीत नभइकन स्टेज चल्दैन भनिसकेपछि के गर्दा नाच्ने बाध्य भएर गाउनु पऱ्यो नि त। म आफूलाई उमेरको हिसाबले पनि यस्ता सेन्टिमेन्टल सङ नै बढी सुन्न पनि यस्तै सुन्छु, गाउन पनि मजा हुन्छ, तर स्टेजलाई त गाउनै पऱ्यो भनिसकेपछि चाहिँ गाएँ। पछिल्लो समयमा सबैले मन पराइदिनु भयो। टिकटकमा अब अहिलेको प्रविधिसँग टिकटकमा पनि अलि राम्रो, जसले पनि ओहो यो गीत तपाईँले गाउनुभयो है भन्छ।
टिकटक खुल्यो नि अहिले होइन?
टिकटक खोल्यो, टिकटक खोल्यो, नेपाली गीत सङ्गीत गर्छ।
टिकटकले युट्युबलाई सपोर्ट गर्छ।
अहिलेको मिडिया प्रमोसनको लागि भनेको होला, अब त्यसलाई जसले जसको पहुँचमा पनि त्यो सामान्य रूपमा त्यो फ्याट्ट हरेक चिजहरू अपलोड गर्न सकिने एउटा सजिलो माध्यम भनेको टिकटक। फेसबुक लाइभ भन्दा पनि अझ सजिलो। भिडियो खिच्यो, स्वाट्ट लगाएर टिकटकमा पोस्ट गरेपछि पोस्ट भइहाल्यो। त्यहाँ कसैले सेन्सर गर्ने, कसैले रोकटोक केही छैन नि त आफ्नो आइडीबाट। र अब त्यसले अलिकति विकृति विसङ्गति पनि हुन्छ भएको छ समाजमा, अलिकति विकृतिहरू फैलाएको छ।
त्यो नराम्रो कुरो फेसबुकले हटाउँछ नि, टिकटकले चाहिँ त्यस्तो पाइन्छ।
अहिले त त्यो त मापदण्ड आइसक्यो त, कम्तीमा पनि त्यो क्लेम गरिसकेपछि हट्छ। अहिले त त्यसको सम्बन्धित निकाय त्यो अहिले 4-5 वटा बुँदामा चाहिँ सहमति टिकटकले पनि आधिकारिक रूपमा चाहिँ नेपालमा उसको कार्यालय राख्ने, समाजलाई चाहिँ उच्छृङ्खल तर भड्काउने खालको त्यस्ता चिज गतिविधिहरू चाहिँ क्लेम गर्ने बित्तिकै त्यसलाई चाहिँ डिलिट हानिदिने, त्यो अहिले उसले कमिटमेन्ट गरिसकेको छ र राज्यको पोलिसी अनुसार उसले चाहिँ राज्यको मापदण्ड अनुसार चाहिँ उसले आएर एग्रिमेन्ट गरेर खोलेको छ आधिकारिक रूपमा।
भड्काउने खालको। ए
तर धेरै सबैतिर चाहिँ अहिले पनि खुलिसकेको छैन, बिस्तारै अब त्यसको पनि होला, खुल्ला। तर नेपाली गीत सङ्गीतको लागि टिकटक चाहिँ एउटा प्रचार प्रसारको लागि चाहिँ सजिलो माध्यम, कम्तीमा पनि आफ्नो अब प्रतिभा छ भन्ने अहिले पनि धेरै कलाकारहरू जन्मिएका छन्।
कलाकारको जन्म हुने पनि रहेछ नि टिकटकबाट।
आफ्ना सिर्जनाहरू, मेरो स्वर अथवा मेरो चाहिँ प्रतिभाहरू मैले अन्त नगइकन कम्तीमा पनि टिकटकमै प्रसारण गरियो भने पनि धेरै कलाकारहरू चाहिँ टिकटकले पनि जन्मिएका छन्, बनिसके, हिरो बनेका छन्।
टिकटकबाटै हिरोनी बनिसके, हिरो बनेको छ, गायिका बने, गायक बने।
अब अभिनय चाहिँ राम्रो गऱ्यो भने अब अभिनय क्षेत्र पनि आउलान् होइन, त्यो हिसाबले पनि प्रमोसनको लागि अब त्यसलाई राम्रो नराम्रो भन्दा पनि कलाकारहरूको आफ्नो सिर्जनाहरूको लागि मैले चाहिँ तपाईँलाई चाहिँ मेरो चाहिँ खोलिरहनुहोस्, मेरो चाहिँ गरेर चाहिँ मेरो फेसबुकमा मैले सेयर गरेको छु, त्यहाँ गएर क्लिक गरेर हेर्नु भन्नु परेन, गरेको छ।
एउटा अडिसनकै काम गर्यो नि त्यसले त, होइन?
अहिले भने डिजिटल अडिसनको लागि
टिकटकमा राम्रो आयो भने चाहिँ कोही लाइक कलाकार चाहियो भने त बोलाउँछ।
विभिन्न रियालिटी सोहरूमा त अहिले अडिसनै लिइसक्यो नि त। अहिले त अडिसनको लागि पनि अब त्यसले चाहिँ अलिकति अनुहार अलिकति यसो पिम्पल सिम्पल्स आएर अलिकति यसो कोटीसोटी भएर अलिकति यसो कालो दाग त्यो पोतो भएकोलाई पनि ट्याक्कसित त्यसले फिल्टरले गर्दा राम्रो देखाइदिने होइन। अब हामी जस्ता 40 कटेकालाई नै ठ्याक्क 25 वर्षको जस्तो देखाइदिने, फिल्टर पनि राम्रो राखेको छ नि त। त्यो हिसाबले पनि हरेक हिसाबले राम्रो छ। त्यो टिकटकको चाहिँ म सपोर्ट गर्छु, टिकटकलाई धन्यवाद पनि दिन्छु, किनकि मेरो सिर्जना खुसी छु हो, किनकि कम्ती मेरो सिर्जना एउटा भाइले, मैले आफूले त त्यो म जान्दै जान्दैन थिएँ टिकटक, म त्यति बेलासम्म म टिकटक खासै चलाउँदैन थिएँ, हेर्दैन थिएँ।
त्यसको चाहिँ खुसी हुनुहुन्छ।
त्यो एउटा भाइले बिचरा मेरो गीत चाहिँ काटेर एउटा टुक्का हालिदिनु भयो, कम्तीमा पनि त्यो टुक्का 2 लाखभन्दा माथिले टिकटक बनाइदियो।
टिकटकबाट पनि पैसा राम्रै आउँछ त, कमाइ पनि राम्रै छ भन्नुहुन्छ होइन?
त्यही अडियो प्लेटफर्ममा चाहिँ आउला।
ए
टिकटकमा अब पैसा भनेको त अब लाइभ बस्नेहरूले अब
टिकटक र अडियो प्लेटफर्म जोइन छ?
टिकटक र
टिकटकमा हेरेको भ्युज अडियोमा पनि आउने।
अडियोले चाहिँ अटोमेटिक अडियोले तान्छ, अडियोले तान्छ अरे है।
ए
त्यो चाहिँ अब म पनि भर्खर भर्खर प्र्याक्टिस गर्दैछु, कति तान्दो रहेछ हेर्दैछु। अब त्यसरी टिकटकसँग त्यो भन्दा होइन, टिकटकबाट पनि लाइभ बसेर अब त्यो टिकटकमा लाइभ बसेर टिकटकले पैसा दिने चाहिँ होइन कि त्यहाँ चाहिँ त्यो गिफ्ट किनेर अब त्यो लाइभ बस्नेलाई अरूले दिइसकेपछि त्यहीलाई चाहिँ फेरि चाहिँ त्यो पैसामा कन्भर्ट गरेर निकाल्ने हुन् होइन।
त्यो भन्दा राम्रै भयो त टिकटकले। अडियोले पैसामा कन्भर्ट गराउनु।
अब हामी कलाकारले पाउने भनेको चाहिँ टिकटकमा चाहिँ हाम्रो गीत सङ्गीतहरू हामीले अडियो प्लेटफर्ममा अपलोड गरेका छौँ र त्यही सामग्री चाहिँ टिकटकमा पनि युज भयो भने चाहिँ उसले चाहिँ अटोमेटिक कपिराइट मार्फत अथवा त्यो हाम्रो गीत सङ्गीत चाहिँ टिकटकले चाहिँ प्रयोग गर्दै बापत चाहिँ त्यताबाट चाहिँ उसले रोयल्टी दिने हो। त्यो हिसाबले पनि पैसा चाहिँ आउँछ भनेर भन्छन्। अब हेरौँ।
ल हुन्छ, दाइको टिकटकमा हिट भएको गीत सुन।
अब त्यो टिकटकमा भएको हिट भएको गीत चाहिँ मेरो चाहिँ यो गीत अत्याधिक रूपमा टिकटकमा मन पराइदिनु भयो। तर टिकटकमा पनि अब धेरै शब्दहरू राम्रो छन्, त्यो मध्ये पनि एउटा गीत मैले यो शब्दलाई मैले चाहिँ नहालौँ कि भनेर धेरैचोटि कोसिस गरेको शब्दलाई चाहिँ बढी मन पराइदिनु भएको छ। मैले नराम्रो भनेको चिजलाई चाहिँ श्रोताले झन् मन पराइदिनु भयो। कसम मलाई बिहे गर्ने मन भयो, के भन मबाट डन भयो फुल्यो अमला, फुल फुल्यो अमला, हाँसी हाँसी मायाले यो मन सम्हाल। कसम मलाई बिहे गर्ने मन भयो, के भन मबाट डन भयो फुल्यो अमला, फुल फुल्यो अमला, हाँसी हाँसी मायाले यो मन सम्हाल। यसमा दुईटा शब्द, एउटा ओके भन, अर्को डन भयो। यो अङ्ग्रेजी शब्द चाहिँ नेपाली लोकगीतमा नहालौँ भनेर मैले हालेका छन्।
तर पहिले पनि हाले।
अब हाम्रो अमृत दाइले पनि ओके शब्द भनेर थेगिरहेको थियो, नवराज घिमिरेले पनि ओके भन्ने शब्द प्रयोग गरिसकेको थियो लेट।
लेट पनि
अनि यसलाई हुन्छ हालौँ, केही फरक पर्दैन, यो त कमन शब्द भइसक्यो। कोटलाई नेपालीमा के भन्ने त, त्यो त कमन भइसक्यो होइन। डन भयो, ल ल डन डन भनेर हामी सामान्य बोलीचालीमा डन भन्ने शब्द भन्छौँ, ल अब के भन्छौँ नि त, त्यो हिसाबले पनि राख्यो, ठिकै भयो।
ह्यान्डलिङ गरिसक्नु भएको छ। त्यो एउटा संस्थागत कुरो मात्रै गर्न चाहन्छु। कलाकारहरूको संस्था जन्माएर आफू त्यहाँको नेता बन्नको लागि मात्रै हो कि साँच्चै अब त कलाकारहरूको हकहितमै काम गरेर
गर्नुपर्ने कलाकार हक अधिकारका लागि काम गर्नुपर्ने हो। जो कलाकार पीडित छ, जो कलाकार अन्याय छ, खास गरी कलाकार हक अधिकारको लागि बोल्ने संस्था हो। त्यसमा न जात हुन्छ, न कुनै वर्ण हुन्छ, न कुनै भेग हुन्छ। समग्र कलाकारहरूको हक अधिकारका लागि र राज्यले कलाकारको लागि दिनुपर्ने, उपलब्ध गराउनुपर्ने सेवा सुविधा, कलाकारलाई पाउनुपर्ने सेवा सुविधाहरू र जुन हिसाबले सङ्गठित गर्न नसकेको कुरा राज्यको आँखा नपुगेको ठाउँमा हामीले हाम्रा कलाकारलाई परेको पिरमर्का यो हो, हामी यो यो अप्ठ्यारो छौँ। एउटा संस्थाको पदाधिकारी भनेको त्यो संस्थाको हरेक ठाउँको, हरेक भेगको, हरेक कमिटीको परेको समस्याको चाहिँ बोल्ने व्यक्ति भनेको चाहिँ त्यो केन्द्रीय कार्य समिति अथवा त्यसका जिम्मेवार केही पदाधिकारीहरू। त्यो पदाधिकारी, एउटा पदाधिकारी बोल्ने शब्द भनेको चाहिँ होल संस्थाले बोल्ने शब्द हो। र सरकारले के सुन्नुपर्छ भने एउटा संस्थाको पदाधिकारी आएर कलाकार हक अधिकारका लागि बोल्यो भने म सपोज म संस्थाको रूपमा म गएँ बोलेँ भनेदेखि म एउटा व्यक्ति बोल्ने होइन कि त्यो सिङ्गो सदस्यहरूको बोली हो क्या। त्यो हिसाबले त्यो उद्देश्यका साथ खोलिएका संस्था। तर भइदिए के भन्नुहुन्छ भने पछिल्लो समयमा काहीँ न काहीँ कतै न कतै एउटा पार्टीसँग नजोडिकन एउटा पार्टीको ट्याग नलागेसम्म त्यो संस्थाको नेतृत्व गर्न नपाइने। अहिले
स्वतन्त्र रूपमा खोले संस्था
पवित्र संस्था भनिएको छ, बकाइदा साथ छातीमा फलानु पार्टीको भनेर ट्याग लागेको त्यो अधिवेशन आउने बेला 3 महिना अगाडिदेखि त्यो पार्टीको त्यो गुटसँग पहिला मिटिङ बस्छ, कसलाई पठाउने, कसलाई जिताउने, कसलाई हराउने भन्ने कुरा खेलिन्छ। अहिलेका स्वतन्त्र रूपमा खोलिएका विभिन्न सङ्घ संस्था भनेको एउटा राजनीतिक पार्टीको कम्तीमा पनि एउटा कलाकारको संस्थामा कलाकार नभएको मान्छे त सदस्य नै बन्न पाएन। कम्तीमा पनि त्यो विधा छुट्याउनु पर्ने थियो। हिजोका दिनमा हडतालमा त्यो विधा त्रुटिपूर्ण थियो भने पनि पछिल्लो समयमा त्योलाई चाहिँ विधान संशोधन गर्न साधारण सभाले विधान संशोधन गरेर ल्याउनु पर्थ्यो। कम्तीमा कलाकारको संस्था भइसके पछाडि एउटा मापदण्ड तयार चाहिँ गर्नै पर्थ्यो। अहिले खुलेका सङ्घ संस्था होइन, अहिले अब कलाकार मात्रैको संस्था होइन, कम्तीमा पनि कलाकारलाई माया गर्ने मान्छे पनि यो संस्थाको सदस्य हुन पाउँछ भनेपछि सबै परेन नि, परेन त्यो देखिन्छ होइन।
यो ठिक हो,
सामूहिक रूपमा सदस्यता प्राप्त गर्नलाई त नेपाली नागरिक भएर 16 वर्ष उमेर प्राप्त गरेर नेपाली नागरिकता पाइसकेपछि नेपाली नागरिकता त सदस्य बन्न त पायो। एउटा कलाकारको कलाकारै नभए पनि कलाकारलाई माया गर्ने मान्छेको हिसाबले पनि सदस्यता बन्न त प्राप्त गर्न त पायो नेपाली भइसकेपछि। तैपनि नेतृत्व गर्ने बेला चाहिँ, नीति बनाउने बेला चाहिँ नेतृत्व गर्ने व्यक्ति चाहिँ कस्तो कस्तो व्यक्तिले मात्रै नेतृत्वमा जान पाउने भन्ने कुरा चाहिँ मापदण्ड तय चाहिँ गर्नुपर्ने हो। अब यी कुराहरू बोल्यो, बोल्दा बोल्दै 18 वर्ष झोला बोकेको संस्थाबाट तपाईले बनाउनु पर्यो, विद्यार्थी हुनु पर्यो, मजदुरै हुनु पर्यो।
होइन, विद्यार्थी सङ्गठन भनेपछि विद्यार्थी हुनुपर्ने होला, मजदुर सङ्गठन भनेपछि मजदुरै हुनुपर्ने होला, होइन कलाकार सङ्गठन भनेपछि कलाकारै हुनुपर्ने होला नि त।
अब परिभाषा आफ्नो सन्दर्भ यही हो क्या।
यो त विधानले जानु जरुरी हो कि?
मैले आफूलाई सहजीकरणको लागि मात्र मैले मिठो व्याख्या गरिदिन्छु। मेरो आफ्नो सहजीकरणको लागि म क्षणिकको लागि मेरो स्वार्थको लागि मैले बहस गर्ने, त्यसले दीर्घकालीन रूपमा कति असर गर्छ भन्ने कुरा ती नेतृत्व गर्ने स्रष्टा संस्थाले बुझ्दैन। आज संस्थाहरू हिजोको दिनमा मेरै आफ्नो व्यक्तिगत स्वार्थको लागि मैले बोलेँ होला नि त, मैले मेरो स्वार्थ प्राप्तिको लागि मैले बोलेँ र त्यो कार्यान्वयन भयो, त्यसले भोलिको दिनमा 10 वर्ष पछाडि 20 वर्ष पछाडि त्यसले कतिको ठुलो असर गर्छ यो संस्थाको लागि भन्ने कुरा त्यो नेतृत्व गर्ने व्यक्तिले बुझेनन्। त्यो हिसाबले पनि अहिले सङ्घ संस्था कलाकारहरूका नाममा खोलेका सङ्घ संस्थामा गैर कलाकारहरू चाहिँ बढी देखिन्छन्, किनकि हाबी नै हुनेछ। अब जिम्मेवार पदमा गैर कलाकारहरू नै छन्। अब सल्लाहकार पनि अब एउटा व्यापारीलाई ल्याएर सल्लाहकार बनाइएको छ होइन, एउटा उद्योगपतिलाई ल्याएर कलाकारहरूको हक अधिकारलाई खोलेको संस्थाको चाहिँ सल्लाहकार बनाइएको छ। जसका विरुद्धमा लड्नको लागि हामीले यो संस्थाको स्थापना गऱ्यौँ हिजोका दिनमा, जसका विरुद्धमा थियो, जसले दमन गरेको थियो, जसले शोषण गरिएको थियो, जसका विरुद्धमा हामी आवाज उठाउनु पर्ने थियो, तिनै मान्छेहरू चाहिँ त्यो संस्थाको सल्लाहकार भएपछि हाम्रो कलाकारको हक अधिकारलाई कसले भन्छ? त्यो हिसाबले यसो हेर्छु सामाजिक संस्था हुन त म अहिले एउटा संस्थाको अध्यक्ष पनि छु, राष्ट्रिय लोक सांस्कृतिक प्रतिष्ठान नेपाल। तर त्यो संस्थाका गतिविधिहरू मैले अहिले विधानअनुसार जुन हिसाबले अगाडि बढाउनु पर्ने त्यो बढाउन सकेको छैन, किनकि मैले साँच्चै कलाकार मात्रै आउन्, साँच्चै कलाकार हक अधिकारका लागि बोल्ने मान्छेहरू आउन्, साँच्चै संस्था बुझेको कलाकारहरू आउन् भनेर ती मान्छेहरू खोजी गर्न खोज्छु, तर त्यस्तो मान्छे म भेट्दै भेट्दिनँ, त्यस्तो मान्छे भेट्दै भेट्दिनँ। त्यो हिसाबले पनि मलाई आफूलाई काम गर्न गाह्रो छ। कलाकार हक अधिकारको लागि खुलेका संस्थाहरू त कलाकारै हुनु पर्यो होइन, सिर्जना चाहिँ कम्तीमा पनि सिर्जना निकालिरहेको, निरन्तरता दिइरहेको हुनु पर्यो। अब बाज्या पाला मेरा हजुरबाउले यति एउटा भैँसी पालेका थिए, यति धार्ने घिउ हाम्रो हुन्थ्यो महिनामा, मेरा हजुरबाबुले घिउ खाएका थिए। अब मेरो अहिले पनि त्यो हजुरबाबुले खाएको चाहिँ मेरो जिनमै घिउ चाहिँ यहाँ बासना आउँछ, मेरो हात सुन्नु झन् कसैले विश्वास गर्छ गर्दैन नि होला। 40 वर्ष अगाडि, 30 वर्ष अगाडि, 20 वर्ष अगाडि केही सिर्जना निकालेको थियो होला, कलाकार हुनुहुन्थ्यो होला, उहाँले त हामीलाई सल्लाहकार बनाउने होला, संरक्षक बनाएर राख्ने होला।
सम्मान गरेर राख्ने होला,
वर्तमान अवस्थामा अहिलेको लागि भिज्दा अहिले नेपाली गीत सङ्गीतमा लगानी गरेको, नेपाली गीत सङ्गीतको लागि मरिपेटेको, अहिले लड्न सक्ने मान्छे पो चाहियो त, निरन्तरता।
अहिलेको परिवेशमा लड्न सक्ने
अब 30 वर्ष 40 वर्ष अगाडि सिर्जना निकालेको थियो, रेडियो नेपालमा रेडियोले फ्री गीत रेकर्ड गर्दा दुई चार पैसा चाहिँ सिर्जनाको पैसा चाहिँ उल्टो दिएर चाहिँ रेकर्ड गरेका बेलाका हाम्रा हजुरबाबालाई चाहिँ हामीले त संरक्षण गरेर उहाँलाई सम्मान गरेर राख्ने हो नि त, सम्मान स्थानमा लगेर पूजा गर्ने हो नि त। त्यस्ता मान्छेहरू चाहिँ अहिले पनि नेतृत्वमा छन्। तिनी मान्छेहरूले चाहिँ अग्रजभन्दा पूर्वदेखि पश्चिम महाकालीसम्म खाएका, संस्थाको नेतृत्व गरिराखेका, निवर्तमान भइसकेका मान्छेहरू चाहिँ अहिले पनि एक्टिभ छन्। उनीहरूले गोल चक्करमा, उनीहरूकै पेरिफेरमा उनीहरूले नै रिँगाएका छन्। त्यो हिसाबले पनि हामी जुन उद्देश्यका लागि, जुन उद्देश्य प्राप्त गर्न लागि खोलेका संस्थाहरू धेरै पछाडि छौँ। त्यो हिसाबले पनि अब यी सबै कुराहरू चाहिँ फिल्टर हुनु जरुरी छ। कम्तीमा पनि राज्यको पोलिसी राम्रो हुनु पर्यो। सम्बन्धित निकायहरू जुन जुन राज्यको पोलिसी मापदण्ड त्यसको निगमन गर्ने, त्यसको विभागहरू छन्, ती एक्टिभ हुनु पर्यो। माथिदेखि नै बिग्रिएको छ क्या, मूलै जरो बिग्रिसकेपछि माथि पात त्यसका हाँगा बिँगा चाहिँ सधैँ हुनु, सधैँ नहुनु पनि स्वाभाविक हो नि त। तर पहिले एकचोटि यो अहिले भएको संरचना सबै भत्किनुपर्छ।
बिग्रिँदै जान्छ कि सप्रिन्छ त, के लाग्छ?
अहिलेको संरचना पुरानो संरचना नभत्किन्छ, नयाँ संरचना बन्दैन। अब यतातिर टालो, यतातिर उकायो, यो चाहिँ भएन है भने एकतिर टालो अर्कोतिर भङ परिसकेको छ, अर्कोतिर टालो बल्ल बल्ल टालो फेरि अर्कोतिर भङ पर्छ। यो अहिलेको यो संरचनै भत्किनुपर्छ क्या। नेपाली गीत सङ्गीतको श्रीवृद्धिका लागि नेपाली मैले आफ्नो ठाउँबाट भूमिका खेलेकै छु र मेरा सिर्जनाहरू नियमित रूपमा आइरहेका छन्। मैले गरेका राम्रो कामका लागि खुलेर प्रशंसा गरिदिनुहोस्, मैले बाटो बिराएँ भने खबरदारी गरिदिनुहोस् र हरेकले नेपाली मौलिक गीत सङ्गीतको श्रीवृद्धिमा खट्नुभएका कलाकारहरूलाई सम्मान गर्नुहोस्, नयाँ कलाकारलाई प्रोत्साहन गर्नुहोस् आफ्नो ठाउँबाट र राम्रा सिर्जनाहरूलाई माया गरिदिनुहोस्, यही अनुरोध गर्न चाहन्छु। विगतदेखि अहिले मेरा धेरै 200वटा भन्दा बढी सिर्जना छन् र त्यसमध्येबाट 15-20वटा सिर्जनाले राम्रै स्थान हासिल गरेका छन्। व्यावसायिक रूपमा अहिले पछिल्लो समयमा मन पराइदिनु भएको छ, स्टेजमा चाहिँ कार्यक्रममा अवसर दिनुभएको छ र आगामी दिनमा मैले बाटो बिहाएँ भने पनि मलाई पनि सचेत गराउनुहोस्। तपाईँ दर्शक श्रोता नै हो, मलाई सचेत गराउने, मलाई सही मार्गनिर्देशन गर्ने भनेको तपाईँ भगवान रूपी दर्शक नै हो, त्यो हिसाबले पनि माया गरिदिनु भएको छ, माया गरिदिनुहोस्। मेरो पछिल्लो समयमा भर्खरै हालसाल एक दुई दिन भयो नेपाली डिजिटल बजारमा चाहिँ युट्युबमा अपलोड भएको छ गीत नगर दोमन। खासै व्यावसायिक रूपमा जुन हिसाबले भ्यू जानुपर्ने थियो गएको छैन। यहाँहरूले अवश्य पनि माया गरिदिनुहोस्, एकचोटि नगर दोमनलाई हेरिदिनुहोस्। अब मैले सके नसके मेरो गच्छे अनुसारले मैले 30,000 खर्च गरेको भिडियोको त मैले तुलना गर्न मिल्दैन, मेरो गच्छे अनुसार मैले अहिले निकालेको छु। जाँदा जाँदै एउटा गीत गाउँदै बिट मार्न चाहन्छु। ओके भन्दै बोलिनी है पनि माया लगाम हो भन्दा त नै पनि नगर्दो मन, हाँसी हाँसी हो लगाइदेऊ न पिरती नाइ नाइ नभन, तिमीले नाइ नाइ नभन। अब बाँकी गीत चाहिँ युट्युबमै गएर हेरिदिनु होला। सर्वप्रथम त जनआवाज टिभीद्वारा प्रसारित मनोसंवाद कार्यक्रममा बोलाइदिनु भयो सञ्चालक रामकुमार पौडेल, गायक तथा सर्जक रामकुमार पौडेलप्रति आभारी छु र प्राविधिक मित्र पत्रकार नेत्र कार्कीप्रति पनि आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद छ दाइ, मनोसंवाद कार्यक्रममा आइदिनु भयो। प्रिय दर्शकवृन्द, हामीले विभिन्न व्यक्तित्वहरूलाई यो कार्यक्रममा ल्याएर उहाँहरूको मनसँग मन मिसाउँदै वार्तालाप गर्ने कार्यक्रम हो। कसो लाग्छ यहाँहरू?
सिम्टम आइसकेको छ नि त।
हस्, धन्यवाद दाइलाई यहाँ मनोसंवाद कार्यक्रममा आइदिनु भयो र आफ्नो सुमधुर स्वरबाट गीत पनि सुनाइदिनु भयो दर्शकवृन्दलाई। र यहाँ विभिन्न संस्थामा आबद्ध भएको यहाँले भोगेको अनुभवहरू पनि बताइदिनु भयो। यहाँलाई बोलाएर हामीले यहाँको मनसँग कुरा गर्ने मौका पायौँ, त्यो मौका यहाँले दिनुभयो
र यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज हामीले 3 दशकदेखि यो सङ्गीत लोकसङ्गीतमा लागेर आफ्नो यात्रालाई निरन्तरता दिइरहनुहुने लोकप्रिय गायक नमराज ढुंगानासँग कुराकानी गऱ्यौँ। यहाँलाई कस्तो लाग्छ प्रतिक्रिया जनाउनुहोला र जनआवाज टिभीलाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिन अनुरोध गर्दै प्रविधिमा साथ दिनुहुने नेत्रबहादुर कार्कीज्यूलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुन्छु।